भुन्टी र भुपेन्द्र बीच राम्ररी बोलचालसम्म पनि भएको छैन। भुन्टी भुपेन्द्रको छेउमा बोल्न पनि चाहदिनन् र भुपेन्द्रलाई ठाडो नजरले हेर्नसम्म पनि चाहदिनन्। तर त्यतिकैमा भुन्टीको मोबाइलमा फोन आउँछ भुन्टीको माइती गाउँबाट। भुन्टीले सोचिरहेकी थिइन्, म गर्भवती भएको कुरा घरमा थाहा पाउनुभयो भने कतै उहाँहरूलाई चित्त दुख्ने त होइन, पढ्दै गरेकी छोरी गर्भवती भई भन्दा कतै मन दुखाउने त होइनन् भन्ने कुरामा डर थियो। तर आमाले आफै भुपेन्द्रलाई, होइन ज्वाइँसाब, मैले त सपनामा मेरी छोरी नाति नातिना तपाईँहरूको भन्दै लिएर माइत आएको देखेको थिएँ, के यो साँच्चै हो भनेपछि भुपेन्द्रले खुसी हुँदै, हो आमा, भुन्टी गर्भवती छिन् भनेपछि भुन्टीसँग बोल्न चाहन्छन् र भुन्टी पनि आमासँग लजाउँदै बोल्छिन्। तर आमा र परिवार सबै खुसी देख्दा भुन्टीलाई पनि केही सान्त्वना भने मिलिरहेको हुन्छ। तर पनि भुपेन्द्रसँगको रिस भने भुन्टीसँग त्यत्तिकै छ। तर उता भुन्टीकी सासू अर्थात् भुपेन्द्रकी आमाले अब सुरु गर्न थालिन् षड्यन्त्र रचेर। अब भुपेन्द्रले भुपेन्द्रकी आमा अर्थात् आमाको कुरा सुनेर सहर गयो भने यो भन्दा ठुलो समस्या भुन्टीलाई केही हुने छैन। अझ भुन्टीलाई केही नभनी र नसोधी त सहर जा छोरा, त्यस पछाडि थाहा पाउँछ श्रीमानको महत्त्व के हो भनेर सम्म भनेर उचालिरहेकी छिन्। तर भुपेन्द्रले आमाको कुरा सुनेर भुन्टीलाई बिचोक पारेर यो अवस्थामा छोडेर गयो भने भुन्टीको हालत के हुन्छ होला। बिचरी भुन्टी न आफूलाई केही नै बुझेकी छिन् आफूले, न त अरूलाई नै बुझाउन सक्छिन्। त्यो अवस्थामा भएकी भुन्टीलाई घरमा एक्लै छोडेर श्रीमान सहर गए भने अर्थात् भुपेन्द्र सहर गए भने भुन्टीको त हालतै हुन्छ र ती पापी सासूले पेल्नसम्म पेल्छिन् र यातनाहरू यति दिन्छिन् होला कि सायदै त्यो हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। र त्यही भएर भुपेन्द्र सहर जानु ठिक छ या भुन्टीसँगै बस्नु, त्यो भने अर्को भिडियोमा हामी हेर्नेछौँ। र त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।